हाई गाइस, यस्तो रात परे जस्तो छ। गुड मर्निङ फ्रम माइती घर। मर्निङ टाइम यो चाहिँ, तर यस्तो भएको छ नि पुरा काली झुर रात परे जस्तो आकाश देख्न सक्नुहुन्छ, यस्तो छ। ए पुरा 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 अँध्यारै के। अहिले 7:30 8 बज्न लागिसक्यो, तर पनि मैले फ्ल्यास लाइट हालेर के लाइट बालेर गरेको छु। म अघि भर्खर उठेर यस्तो मुखसुख धोएर बुरुस सुरुस गरिसकेँ। बाहिर त आमामामा नि कुरै नगरौँ कुरै नगरौँ, देख्ने जस्तो छैन कि बाहिर रात हो कि जस्तो, रात परेको कि जस्तो भइरह, अँध्यारै पुरै। यहाँ अहिले अब यसरी उज्यालो देखिन्छ नि त क्यामेरामा त, यस्तो अँध्यारो यस्तो अँध्यारो भएको छ। तर देशभरको मौसम नै यस्तै छ होला सायद आज नै। यस्तो भयो नि त, यस्तो भयो प्रायः जस्तो ठाउँमा यस्तै नै छ, मलाई लागे अनुसार यस्तै छ। हेर्नु त आमामा कस्तो देख्दा त राम्रो देखिन्छ, तर यस्तो भयो भने कहिलेकाहीँ फेरि एकदम हावाहुरी लाएर धेरै कुरा बिगारिदिन्छ कि कता कता, डर पनि लाग्छ। बिहानै कति 5 बजे एउटा भयो, हल्का आकाशमा गडाङ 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 गर्छ नि, हो त्यस्तो हल्का हल्का सानो सानो गरिरहेको थियो। तर अहिले चाहिँ पुरा अँध्यारो बादल गरेर बिजुली चमक चमक गरिरहेको छ, बिजुली चम्केर डर पनि लागिरहेको छ यहाँनिर मलाई। नानीहरू सुतिरहेछन्, हामी चाहिँ उठ्यौँ। हो मौसम त कस्तो चिसो हो बाहिर, बाहिर कति चिसो आयो, तर भित्र चाहिँ फ्यान चलाउनु पऱ्यो। नानीहरू फ्यान चलाएको छ। हाम्रो टोलीहरू आउन त ठुले रातो चिया यता यता साँझ परे जस्तो भयो हाम्रो त यतिखेर दिउँसै। 8 बजे नि अँध्यारै भयो त। ठुलो राम यहाँ कपाल काटेर आउन सुदै आमा
डराएछ भूकम्प आउनु लाग्यो कि ला यस्तो मरेर पनि मान्छे चिनिन्न स्कुल भन्छन्।
मम्मीले अहिले
भूकम्प आउनु लाग्यो कि ला यस्तो रात परेर
भूकम्प आउन लाग्यो कि अरे मम्मीले मान्छे चिने। अघि यस्तो अँध्यारो भयो काली चुर। तपाईँ कति बजे? तपाईँ अघि सब 6 बजीतिर आउनु न। थाहा त पाएको थिएँ, म त्यस्तो निदाएको त थिइनँ। यस्तो साथीसँग भेट भयो कति वर्षपछि, 4-5 वर्ष भयो क्या त सन्ध्या। ए यो आइछ यहाँ मेरो भ्लग हेरिरहन्छ नि तैँले, अनि यहाँ यस्तो क्याप्चर नि गर्न पऱ्यो मेमोरी। अब भोलि पर्सि पछि मैले नि हेर्न हुन्छ यसरी भेट भएको थियौँ भनेर ए कति गफ गऱ्यौँ। आएको यो भयो 1-2 घन्टा जति भयो, मस्त गफ गरे गरेँ। मेरो छोरी हुन्छ नि यहाँ छोरी र भदैनी हुन्छ नि राईदलो पारे। अब अहिले के अरे टोली यहाँ गफ गरेको छ, सुत्यो। आमा यता बसेर हाम्रा कुरा सुन्न, हामी दुइटी यता मस्तले बसिरहेछौँ। यो जस्ता त्यस्तै छु, म बरु मोटाइ छु, मोटाउनु त अलिअलि हो नि मोटाइ छु। उता मोमो पाक्दै तात्दैछ, मोमो त हिजै बनेको मोमो तात्दैछ गाइस। अब मोमो खाने सट्ट लाएर पसिना त कति टिल्केको काम त छैन। आहा नभए
आउँछ
खालि मेरो यस्तैमा आउँछ नि यो यहाँ त्यहाँबाट मुखमा लबरक्कै त।
नाकमा आउला त्यस्तो भरे
के म त कहिले त्यही भएर मेकअप गर्दिनँ नि भन्छु है, कहिले मेकअप गर्दिनँ म। अझै कोही त्यही लाउँदा पनि जान्छ त सबै लाएर के गर्नु, फ्लात फुलुत्तै जान्छ।
सनस्क्रिन लाउँछु, सनस्क्रिन त लाउनु।
लाउनु त लाउँछु, नलाई त भएन, न त त्यो आउँछ नि त के के हो, धन्न केही आउन मुखमा। ए हामीले यहाँ मोमो ट्याक्क रेडी गरिसक्यौँ। यता आमाको भेज छ, उता हाम्रो चिकन छ सट्ट लगाएर। अब त म मोमो खाएँ झ्याप्प लाएर चटनी। हजुर अझै किमा छ फ्रिजमा त, अझै किमा छ गाइज हाम्रो।
अझै केमा छ त्यति
हो त्यो त हुन्छ ल।
यो त निकालौँ न मान्छेले निकाल्नु।
अब यहाँ सन्ध्यालाई पुऱ्याउनु पर्छ। चटनी अझै खान्छ नि कि माग्ने। ल प्यार सन्ध्या, ल खाऊ मोमो ल्याम्म लाएर घर बनाएका।
खानु मन लाग्यो मलाई।
यसलाई खान मन लाग्थ्यो मोमो घर। अघि धेरै महिना भएर यसले मोमो नखाएको।
तपाईँलाई पिरो खुर्सानी
घर राखिदिनु, घर बनाएको मोमो खा भनेर।
अचार अझै राखिदिएको
ऊ राखिदिनु यता यतिखेर। अचारले त खान्छ कि अलि आमा ल्याउनुहोस्,
धेरै दियो नि मलाई।
खानु झ्याप्प लाएर हौ। ए एक थाल चाहिँ यहाँ त उसकै चटनी त्यसले खान्छ क्या हो सन्ध्याले। हामीले त हातैले खान्छौँ यहाँ। मोमो त घर बनाएसम्म त हातैले, त्यही एउटा सोको लागि लैजाउँ न। होइन कतिवटा अरे 2 3 4 5 6 7 11 13 वटा भएछ नि यहाँ त।
तपाईँ अझै राख्नु छैन नि त, ठिक हो। 13 त मलाई नि छन् 12 13 त। ल म अझै अचार यो
ए यहाँ हेरौँ त गाइज कति छ।
यो यता त निकालिदिनु यतिको मात्रै।
यहाँलाई निकाल्नुहोस्, त्यसलाई दिन्छु मैले। खै ल्याउनु त चम्चा ल्याउनु त, चम्चा ल्याउनु, त्यसले खान्छ। यत्रो पथरा लिएर थापी एक दुईवटा यहाँ धेरै आए।
भयो।
यहाँ चटनी थप्दैछु भए।
अहिले यता हुन्छ।
ल
कहिले मसरुममा हाल्ने त हो नि, नत्र त हाल्नु। कहिले काहीँ त
धेरै त खाना हुन्न तिमीहरू त। कस्तो छ? अच्छा छ। म आएपछि मोमो खाने अनि प्लान थियो, यहाँ मोमो खाइयो।
मिठो छ, मिठो।
तल बसेर खाएकै सजिलो हुन्छ कि त्यही सजिलो हुन्छ त? अँ के यहाँ सजिलो।
नदेखाएस् फेरि अरू।
देखिँदैन नि, बेर लाग्छ त आजकल।
देखाउने सेरी ट्याक्कै लाएर। ठिक अप्ठ्यारो बसिस् भाइ, भएन ल खा, कममै पार त,
भएन, सजिलो भयो। बाहिर ठुलो भयो।
कममै पार्नुपर्छ कि हो त्यसरी। खाएर खाएर भ्याइयो। अब यो जाने बेला नि भइसक्यो, कति वर्ष भेट भएको, अब के कति वर्षमा भेट हुने हो फेरि।
जाने बेला भयो जाने। अँ हजुर नाइ जान्छु।
के बेलुका जान्छ, बेलुका छोडिदिनु कि भात खाएर जानिस्,
नाइ राति हुन्छ।
मैले छोडिदिन्छु
नाइ भाइ जान्छ।
यसलाई खाएर जा भनेको बुढाको फोन आउँछ, भाइ आउँछ, के हुन्छ भन्छ यसले। अब यो जाने बेला भइसक्यो, यो कति वर्ष भेट भयो, अब कति वर्ष आउला सम्झाउनु त यस्तै हो। अब यस्तै कहिले होइन आउँछु आउँछु यो बेला समयपछि माइत आउँछु म, त्यतिखेरै आउँछु। आएपछि नभए नि
बस्छु होला एक दुई हप्ता।
यताखेरि त्यस्तो छ, यताखेरि टुक्रुक्क परेर त्यहाँ बस्न आउँछ, एकदम गफ गफसित गरेर बस्यो। अब शीतल नि फर्किने बेला भयो, यो नि फर्किने अरे, अब कोहीले भेट्ने हो। अब मेरो यात्रा नि कता कतासम्म रहन्छ। के चाहियो अरे फेरि?
अब
ए नभए जान्छ त, त लाइमा लागेको लाग्यो यो त। कस्तो छ नि एउटा चिज नभइकन त नभए सुखै नभयो कि कस्तो लास्टै छ।
खाएको खाइ के बिहानदेखि।
फेरि चाहिने चिज खाने कि अरू अरू। सो गाइज आजको भ्लग एकदम छोटो मिठो भयो। अब बाहिर पनि कतै गइएन, साथी आइ गई, त्यस्तै भयो, रमाइलो भयो। पछि कति हामी त 4 वर्षपछि भेट भएको भनेको साथी र म, यो साथी र म एकदम फोन चाहिँ कुराकानी भइरहन्थ्यो, त्यही पनि त्यसरी भेट भयो। हजुर के गर्छौ? आइ बस्यौँ, रमाइलो गऱ्यौँ। हिजो मोमो बनाएको थियो, त्यो खाइयो, रमाइलो गऱ्यो, इन्जोय भयो। अनि यसो हामी बाहिरतिर घुम्न गयौँ, भाउजू म आमा भएर यसो बाहिर घुम्न गएर आएको। यस्तै छ ल। हजुरहरूले त्यतिन्जेल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe.